आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाई कुन ऋतुमा हुनुहुन्छ भनेर जान्नु। जयमसी। आज शनिबार जुलाई 12 तारिक असार 28 गते। आजको बाइबली खण्ड उपदेशकको पुस्तक 3 अध्यायको 1 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, सबै कुराका लागि तोकिएको समय छ र आकाशमुनि हरेक कामको समय छ। तपाईको जीवनको उद्देश्य एक विशिष्ट समय र ऋतुसँग जोडिएको हुन्छ। अर्को शब्दमा भन्नुपर्दा यसको सुरुवात र अन्त्य हुनेछ। परमेश्वरका केही उद्देश्य छोटो समयमा पूरा हुन सक्छन्, जबकि अरूले जीवनभर लिन्छन्। तपाईँ आज जे गर्दै हुनुहुन्छ त्यो सधैँ गर्न सक्षम हुनुहुने छैन वा कम्तीमा अहिले जति गर्दै हुनुहुन्छ त्यति पनि गर्न सक्नुहुन्न। बाइबलले सिकाउँछ, तिम्रा ढोकाका आग्ला फलाम र काँसका हुनेछन्, जस्तो तिम्रो दिन त्यस्तै तिम्रो शक्ति हुनेछ। यो कुरा तपाईँले व्यवस्थाको पुस्तक 33 अध्यायको 25 पदमा हेर्न सक्नुहुन्छ। त्यसैले संसारका केही उत्कृष्ट खेलाडी प्रशिक्षक बन्ने गर्छन्। तीनवटा महत्त्वपूर्ण अवलोकन। पहिलो, तपाईँलाई अहिलेको ऋतुलाई बुझ्न र अधिकतम उपयोग गर्न आवश्यक छ। दोस्रो, जब एउटा ऋतु समाप्त हुन्छ तपाईँले अर्कोमा विनम्रता साथ हुनुपर्छ। जुनसुकै ऋतुमा हुनुभए तापनि तपाईँले त्यसको आनन्द लिन सिक्नुपर्छ। यहाँ एउटा रोचक घटना छ। एलियाले आफ्ना शक्तिको खास्टो एलिसालाई सुम्पे, तर एलिसाले अरू कसैलाई दिएको हामी कतै पनि पढ्दैनौँ। तर जब पावलले आफ्नो खास्टो अर्थात् जिम्मेवारी तिमोथीलाई सुम्पे त्यो त्यही समाप्त भएन। पावलले उनलाई भने, धेरैजना साक्षीको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। यो कुरा तपाईँले दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। समय सकिएकामा विलाप गर्नुको सट्टा परमेश्वरले पावललाई आफ्नो कार्यभार पूरा गर्न मद्दत गर्नुभएको छ भन्ने थाहा पाएर उनी आनन्दित भए। मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरा निम्ति धार्मिकताको मुकुट राखिएको छ। यो कुरा तपाईँले दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 7 र 8 पदमा हेर्न सक्नुहुन्छ। सत्यता यो हो कि परमेश्वरले तपाईँलाई तपाईँ जुन ऋतुमा हुनुहुन्छ त्यसका लागि मात्र अनुग्रह दिनुहुन्छ। जब ऋतु समाप्त भई संक्रमणको समय हुन्छ तब अनुग्रह विदा हुन्छ। त्यसैले ध्यान दिनुहोस् र कहिले अगाडि बढ्ने भनेर जान्नुहोस्। परमेश्वरले तपाईँलाई दिनुभएको ऋतुलाई चिनेर अगाडि बढ्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।